धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 सालको पहिलो महिना यानि वैशाखको महिना कस्तो रहने गर्दछ त? सूर्यनारायणको प्रथम अनि पहिलो राशिमै परिवर्तन हुने अथवा मेष राशि आफ्नो परम उच्च राशि पनि विशेष गरेर रहिरहने गर्दछ र मंगलको राशिमा परिवर्तन गर्दैछन् र यो मंगलको राशिमा परिवर्तन गर्दै गर्दाखेरि आफ्नो उच्च राशिमा परिवर्तन गर्दै गर्दाखेरि धनु राशि भएका व्यक्तिहरूलाई सूर्यनारायणको यो गोचर प्रभाव अथवा यसलाई गोचरीय फल अथवा राशिफल के कस्तो प्रभाव रहने गर्दछ त? तपाईको सोचन शक्ति व्यक्तित्वदेखि लिएर तपाईको चल्ने गति, बोल्ने कला, देख्ने नजर, सुन्ने कर्णहरूमा के कस्तो अन्तर रहिरहने गर्दछ त? तपाईको रस, स्पर्श, गन्धमा के फरक पर्ने गर्दछ त? किनकि व्यक्तिहरूको जुन यो सोच्ने शक्ति जुन छ नि, जब यो सोच्ने शक्ति एकदम कमजोर बन्दछ भने उसले गलत कार्यहरू गर्दछ। यदि सोच्ने एउटा सोचाइ एउटा राम्रो छ, गलततिर यदि गएन भने उसले जीवनमा कहिल्यै पनि गलत गर्न सक्दैन। त्यसै कारणले गर्दा सबैभन्दा पहिले कन्ट्रोल भने हामीले यो विचारलाई गर्नुपर्ने गर्दछ र यदि विचारलाई सही मार्गतिर लिएर लगायौँ भने अवश्यमेव, किनकि हामीले हाम्रो विचार आफ्नो शरीर भनेको एउटा बिरुवा हो। यो बिरुवामा लिएर लगाउनु पर्ने जल हामीले कुनै एउटा बोटभन्दा बाहिर लगायौँ भने के यो बोट फस्टाउन सक्दछ त? उसले जलबाट प्राप्त गर्नुपर्ने इनर्जी अनि शक्तिहरूलाई लिन सक्दछ त? कदापि पनि लिन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा विचार गर्नुपर्ने यो कुरा रहेको छ कि वृश्चिक अनि वृश्चिक राशिको विशेष प्रस्तुति बनाइसकेको छु भने र धनु राशिलाई शनिको अढैया दशाबाट पनि पीडित हुनुहुन्छ अथवा मान सम्मानहरूमा कमी होला अलग कुरा भइहाल्यो र तपाईको चौपायाहरूमा हानि होला अलग कुरा भइहाल्यो र मानिसहरूको व्यक्तिहरूको यो शरीरहरूमा घाटा हुनु भएन, कहीँ चोटपटकहरू लाग्नु भएन, शरीरहरूमा अङ्गभङ्गको योगहरू बन्नु भएन, कोही काटिनु भएन, काहीँ थिचिनु भएन, काहीँ टुट्नु भएन, काहीँ फुट्नु भएन। हो यी कुराहरू हुन् हाम्रा ठुला भनेका, सानोतिनो त सबैलाई भइहाल्छ नि त मित्रवर्गहरू। किनकि एउटा बारीमा लगाएको एउटा अन्नले त फक्रेर पूर्ण रूपमा दाना दिनको लागि त कति तातो घामलाई सहनु परेको हुने गर्दछ। कस्ता कस्ता दैविक विपत्तिहरू, हावा हुरी हुन्डरी असिना पानीलाई त सहनु परेको हुने गर्दछ भने सानोतिनो कुरा आपद विपदहरूलाई हामीले पनि सहन सिक्नु पर्दछ। सबैभन्दा ठुलो कुरा भनेको धैर्यता हो। धैर्यतालाई गुमायो भने व्यक्ति सधैँको लागि गुम्दछ। त्यसै कारणले गर्दा धैर्यतालाई कहिल्यै पनि नगुमाउनु होला मित्रवर्गहरू। म तपाईँलाई विशेष गरेर गफतिर म लिँदैन र धनु राशिको विशेष प्रस्तुतितिर लिँदैछु। र धनु राशिको संरचना कसरी बन्दछ त, कुन कुन अक्षरहरू मिलेर धनु राशि बनेको हुने गर्दछ त? यदि तपाईको पनि यी मैले भनेका यी अक्षरहरूबाट तपाईको नाम उठेको छ भने, परिवारहरूको नाम उठेको छ भने, दाजुभाइहरूको नाम उठेको छ भने अवश्यमेव धनु राशि हुन्छ। धनु राशि बाहेक अन्य कुनै राशिहरू हेर्ने काम भने नगर्नुहोला। जति बाहिरको राशि हेर्दै जानुभयो त्यति तपाईलाई नराम्रो विशेष गरेर हुँदै जाने गर्दछ, किनकि तपाईको त हुँदै होइन। ल ये ए यो भा भी भू ध फ ढ भे, यदि 9वटा अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ, तपाईको सदस्यको, तपाईको साथीको र तपाईका दिदीबहिनीहरूको हो भने अवश्यमेव उहाँको राशि हुने गर्दछ धनु राशि। र अब धनु राशि भएका व्यक्तिलाई कस्तो प्रभाव रहने गर्दछ त? धनु राशि भनेको एउटा प्रकृतिक प्रेमी राशिको रूपमा पनि लिने गर्दछ अथवा प्रकृतिलाई एकदम माया गर्ने राशिको रूपमा। प्रकृति भनेका स्त्री जाति हुन्, जहाँ एकबाट दुई जोडिएर जहाँ उत्पादनमूलक रहने गर्दछ हो तिनीहरूलाई पनि स्त्री जाति अनि प्रकृति भनेर भनिन्छ। प्रकृतिबाट वृद्धि हुँदै जाने गर्दछ हो तिनीहरूसँग एउटा छुट्टै कलाहरू भएको राशिको रूपमा पनि लिने गर्दछ र एकदम मनकारी हुने गर्दछन्, भावुक हुने गर्दछन्, भक्तिसँग ज्ञानमय हिसाबले, भक्तिमय हिसाबले अगाडि बढिरहेका हुने गर्दछन्। आफ्नै पाउमा हिँड्ने दम राख्दछन्। आफूसँग दुई कौडी छैन भने पनि उनी म कमाएर मात्रै म त्यसको अभिलाषालाई पुरा गर्दछु अथवा त्यो इच्छालाई पुरा गर्दछु भन्ने एउटा यस्तो यो दृढ सङ्कल्प लिएर अगाडि बढेका राशिको रूपमा लिने गर्दछ धनु राशि। र अब धनु राशि भएका व्यक्तिहरूलाई पाँचौं भावमा गएर जुन देवगुरु भन्दा पनि सूर्यनारायण गएर बसेका छन् र पाँचौं भावमा भएका सूर्यनारायणले भने अलिकति तपाईको परिवारहरूमा खलबलको स्थिति रहन सक्दछ। एकातिर शनिदेव अरिष्ट भएर बसेका छन् भने एकादेव सूर्य पनि अलिकति कमजोरै रहेका छन्, जसको कारणले गर्दा रोग भया भन्ने फल रहेको छ अथवा रोगहरूबाट भय रहन सक्ने, रोगी व्यक्तिको लागि रोग बढेर जान सक्ने, ट्रिटमेन्ट भने औषधि उपचार गरिरहेको व्यक्तिहरूलाई अझै लामो समयसम्म रोगहरू अझै बढेर जाने, थपिने रोग अथवा रोगहरूले निश्चित मार्गहरू तपाईलाई नदिलाउने स्थिति पनि रहिरहन सक्दछ। र पुत्र शोक भनेर भनिएको छ। कुनै कुनै व्यक्तिहरूका लागि त केही शोकहरू पर्न सक्दछ अथवा आफ्नो स्वजन अथवा आफ्नो मुटुको टुक्रा अनि आफ्नो त्यस्ता व्यक्तिहरूलाई पनि आफ्नो सन्ततिहरूलाई पनि सन्तानहरूलाई पनि गुमाउनु पर्दछ भनेर भनिएको हुने गर्दछ। र यो सबैको लागि भनिएको होइन। जसको सन्तानको जन्मकुण्डलीमा ग्रहहरू पनि अरिष्ट भइरहेका छन् र बाउको ग्रहले छोरालाई यदि पिर्ने ग्रह परेका छन् भने उनीहरूको लागि यो पुत्र शोकहरू अथवा सन्तान शोकहरू विशेष गरेर पर्ने हो, नत्र भने अन्य व्यक्तिहरूको लागि त्यस्तो शोकहरू केही पनि पर्दैन भन्ने कुराहरू पनि मैले तपाईहरूलाई निर्दिष्ट गराएँ। अर्थनाश हुन्छ भनेर भनिएको छ। अर्थनाश हुनु भनेको सामान्य कुरा हो मित्रवर्गहरू। धन हामीले कुनै कारोबार गरेर नासिनु धन भनेको एकदम राम्रो बाटो हो र अनावश्यक रूपमा भने खर्च हुनु भएन। भन्नुको मतलब तपाईले केही पनि गर्नुभएको छैन र तपाईको पैसा हराउनु एउटा कुरा, र दोस्रो नम्बरमा गल्ती कसैले गरेको छैन, गल्ती गरेको छैन र त्यसको सजाय तपाईले भोगेर त्यहाँ तपाईले दिनुपर्ने दण्ड जुन रहेको छ त्यो दण्ड यदि तपाईले तिर्नुभयो भने अवश्यमेव तपाईको लागि ग्रह नै लागेका हुन्, अरिष्ट नै भएका हुन् भन्ने कुराहरूलाई हामीले विशेष गरेर बुझ्नुपर्ने हुँदछ। र धनु राशि भएका व्यक्तिहरूको लागि पनि आत्तिनुपर्ने, मात्तिनुपर्ने, हतारिनुपर्ने स्थिति पनि खासै मैले पनि खासै केही देखेको छैन। शुभै रहेका छन्, ग्रहहरू अरिष्ट रहेका छैनन् र आफ्नो शुभतामा, आफ्नो दिनलाई शुभतामा बदल्नको लागि हरेक शुभ अथवा बिहानीलाई शुभमा रूपान्तरण गर्यो भने मात्रै हाम्रो सुनौलो दिन रहने गर्दछ। र दिनलाई हामीले सुनौलोमा यदि परिणत गर्न सक्यौँ भने हाम्रो भविष्य त त्यसै नै उज्जवल बनिरहने गर्दछ। र हामीले सोच बनाउँदाखेरि सानो सोच कहिल्यै पनि नबनाउनु होला, एकदम ठुलो सोचहरू बनाउने, एउटा ठुलो सपनाहरू बनाउने र ठुलो एउटा सपनालाई एउटा डायरीमा सजाएर राख्ने र त्यहाँ हामीले दिएका बुँदाहरू, त्यहाँ भएका हामीले के के गर्दै गएपछि हामी ठुलो मान्छे बन्दछौँ त भनेर ती दिएका विशेष गरेर टिप्सहरूलाई फलो गर्दै जाने, एक दिन एउटालाई फलो गर्ने, अर्को दिन अर्कोलाई फलो गर्ने, अर्को दिन अर्कोलाई फलो गर्दै यदि हामी अगाडि बढ्दै गयौँ भने अवश्यमेव सिँढीको अन्तिम जुन पाइला टेक्ने ठाउँमा पनि अवश्यमेव हामी पुग्न सक्दछौँ। त्यसमा भने आत्मबलको बल चाहिने गर्दछ र एक पाइलो पछाडि खिस्किँदैमा तपाईँले हार खानु हुँदैन, किनकि हार खानको लागि तपाईँ जन्मिनु भएकै होइन र तपाईँले हार कदापि पनि नखानुहोला। र धनु राशि भएका व्यक्तिलाई पराक्रम भावमा शुक्र ग्रह भएर बसेको छ र पराक्रमको कारणले गर्दा जीवनहरूमा सुख आर्जन गर्ने स्थिति विशेष गरेर बनिरहेको छ। र रोगी भोगी शोकी ग्रह पराक्रम भावमा गएर बसेको कारणले गर्दा अलिकति स्त्रीहरूबाट अलिकति पर सर्नु अथवा अलिकति टाढा बस्नु नै तपाईँको लागि उत्तम मानिने गर्दछ भने जुन धनु राशि भएका व्यक्तिलाई चौथो भावमा शनि, राहु अनि बुध ग्रह अलिकति मातृ अथवा आमाको स्वास्थ्यहरूमा विशेष गरेर केही न केही समस्याहरू रहन सक्दछ अथवा मातृ अथवा आमासँग झैझगडाहरू हुन सक्दछ र पैतृक सम्पत्तिको विषयहरूमा अथवा जग्गा जमिनको विषयहरूमा केही द्वन्द्वात्मक स्थितिहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन, किनकि अथवा पिचास योग तपाईँको चतुर्थ भावमा गएर बसेको छ, जसलाई सुख भाव, तपाईँको जग्गा जमिनको भाग, गाडी वाहनको भाग र तपाईँको घरको भाग भनेर भनिन्छ। र त्यसै कारणले गर्दा जग्गा जमिनको कारणले गर्दा, घर गाडीको कारणले गर्दा, यी कारणले गर्दा भने तपाईँको केही दाजुभाइहरूसँगदेखि लिएर माताहरूसँग केही न केही झैझगडाका योगहरू विशेष गरेर बन्दछन्। र माता हुनुहुन्छ र हामीलाई जन्म दिनुभयो, कर्म दिनुभयो र संस्कार दिनुभयो, विद्या दिनुभयो, ज्ञान दिनुभयो। उहाँले भनेका कुराहरू सुन्दैमा उहाँले भनेका कुराहरूको सबैको प्रत्युत्तरको जवाब दिनुपर्छ भन्ने कुरा रहँदैन। केही संयमित भनेर अगाडि बढ्नु भने तपाईँको लागि लाभकारी रहनेछ भने पाँचौँ भावमा सूर्यनारायण गएर बसेका छन्। यसले धननाश र पुत्रहरूको अलिकति नाश अथवा शोकहरू हुन्छ भनेर भनिएको छ। यसमा डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति पनि केही रहेको छैन। र जसको लागि अरिष्टता अथवा पुत्रको लागि पिता अरिष्ट अथवा पिताको लागि पुत्र अरिष्ट भएर यदि जन्म लिएको छ भने त्यस्ता घटना घटित हुन्छन्, नत्र भनेपछि रहँदैन। यो भनेको सामान्य फल नै हो, त्यसरी आत्तिनुपर्छ भन्ने कुरा केही रहेको छैन भने षष्ठम भावमा बृहस्पति ग्रह गएर बसेका छन्। यसले गर्दा जीवनहरूमा लामो समयसम्म लाग्ने रोगहरूको पनि शिकार बन्नु पर्दछ भनेर भनिएको छ। अथवा लामो समयसम्म लाग्ने शरीरहरूमा हुन सक्दछ तपाईँको आन्द्राहरू सुजन हुने, आन्द्राहरूमा घाउहरू बन्ने, पाचन तन्त्रहरूमा अलिकति कमजोरी स्थितिहरू बन्ने र साथसाथै तपाईँको शरीरमा पिलियाहरू, जन्डिसहरू जस्ता विविध रोगहरू पनि विशेष गरेर बन्न सक्दछन्, उत्पत्ति हुन सक्छ भन्ने कुराहरू पनि विशेष गरेर भनिएको छ। यो शरीरको भित्री अङ्गमा बन्ने योग हो अथवा रोग हो र यसको कारणले गर्दा बाहिर निक्ल्नलाई धेरै समय पनि लाग्न सक्दछ र यो समयमा रोग बने अवश्यमेव उत्पत्ति रहन्छ, यसमा कुनै दुविधा रहेको छैन। र सातौं, आठौं, नवौं अनि दशौं अनि एकादश भावमा सबै शुभता ग्रह बसेको कारणले गर्दा व्यवसाय क्षेत्र फस्टाउँदै जानेछ र योग, ध्यान, सिद्धि, साधना क्षेत्रहरू पनि बिस्तारै गएर सबल बन्दै जानेछ भने र भाग्यभाव, भाग्य क्षेत्र, कर्म क्षेत्रहरू र आय क्षेत्र अनि व्यय क्षेत्र सबै समग्र हिसाबले शुभतामा परिणत भएको कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी समय, सुनमा सुगन्ध जस्तै समयहरू विशेष गरेर बनिरहेको छ र तपाईँको जीवनहरूमा ढकमक्क फुल फुलिरहेका छन्। त्यो फुलको सुवास अनि त्यो फुलको सुगन्धलाई लिएर आनन्द मनोरम बनाउँदै तपाईँ अगाडि बढ्नु भने अत्यन्त लाभकारी सिद्ध हुनेछ भन्दै विशेष गरेर धनु राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।